सो आज जसले पनि यो सर्कल लास्टमा छोड्नुहुन्छ उहाँले 31,000 वर्थको आइरोको हेलमेट जित्नेवाला हुनुहुन्छ। र आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ, किनभने नर्मल भिडियो होइन, च्यालेन्जेस भिडियो हो। सो हामीसँग 13 जना हुनुहुन्छ। सो 13 जना बिच एकदमै कम्पिटिसन गराएर आज यो हेलमेट हामी गिभ अवे गर्नेवाला छौँ है त। कसले अरू च्यालेन्ज भिडियो यस्तो हेरे सर्कलबाट नछोड्ने, बिचबिचमा चाहिँ च्यालेन्जहरू हुन्छ तपाईँहरू बिच होइन। सो जो सबभन्दा स्ट्रङ कन्टेन्डर हुन्छ उसले चाहिँ यो जित्छ है, किनभने अब यत्तिकै बस्ने भए त अब कोही त म 2 दिनै बस्छु भन्ने नि होला होइन। सो च्यालेन्जहरू बिचबिचमा आउँछ, के च्यालेन्ज आउँछ भनेर तपाईँहरूलाई थाहा हुँदैन, त्यो मैले ऱ्यान्डमली बिचमा दिन्छु, त्यसको लागि चाहिँ रेडी बस्नु होला है त। सो अहिले चाहिँ 12 बजेर 15 मिनट्स भइरहेछ, यति बेला स्टार्ट भएको छ। सो हामी हेर्छौँ यो गेम आज कति बजेसम्म जान्छ। जति लङ गयो त्यति मजा आउँछ, किनभने त्यति च्यालेन्जेस बढ्दै जान्छ है त। ल अबको 10 मिनट्स चाहिँ कोही पनि नबोली बस्ने, जो पनि बोल्छ ऊ चाहिँ आज आउट हुन्छ है। जसले पनि चुक्क पनि बोल्यो आफै निस्किनु पर्ने हुन्छ है त।
गेम स्टार्ट भएसँगै कोही मेडिटेसनमा जानु भएको थियो भने कोही चाहिँ मस्त निदाइरहनु भएको थियो। यतिकैमा मेरो दिमागमा एउटा आइडिया आयो मिस्ट्री गिफ्टको।
सो अब पालो सेकेन्ड च्यालेन्जको है। अब जति छिटो छिटो च्यालेन्ज दिन्छु त्यति मान्छे कम हुँदै जान्छ है। सो अब चाहिँ मेरो हातमा मिस्ट्री चेक छ है, यहाँभित्र सर्टेन एमाउन्ट छ। तपाईँहरूमध्ये जसले पनि अहिले क्विट गर्नुहुन्छ यो मिस्ट्री चेक लिएर जान सक्नुहुन्छ।
सबैलाई हेलमेट जित्न इन्ट्रेस्ट थियो भने चेकको अफर चाहिँ सबैले डिक्लाइन गर्नुभयो र ठिकै छ भनेर घाममा उहाँहरूलाई मैले न्युली टेक्नोलोजीको फ्यानले मस्त हावा दिएँ कि उहाँहरूले अझै इन्ड्योर गर्न सक्नुहोस् यो गेम।
सो अबको 5 मिनट्समा म अर्को च्यालेन्ज दिनेवाला छु। गेम स्टार्ट भएको 15 मिनट्स भयो है। सो अहिलेसम्म कस्तो भइरहेछ? अहिलेसम्म त एक्साइटिङ गर्मी छ होइन? कस्तो रमाइलो भइरहेछ सबैलाई? नबस्ने नबस्ने, ल ठिक छ ठिक छ, बसेकोलाई पनि के थाहा जे नि हुनसक्छ है। 15 मिनट्स भयो, उहाँहरू एकदमै अहिलेसम्म त जोसिलो हुनुहुन्छ। अलि टाइम पछि हेर्नुपर्छ, अलि पछि सबको फेसको रियाक्सन लिनुपर्छ फेरि है त। मेरो हातमा चाहिँ अहिले एक कप पानी छ है। यस्तो गर्मीमा पानी खान त मन कसलाई नलाग्ला। सो एउटा सिम्पल क्वेसन सोध्छु, जसले फर्स्टमा राइट एन्सर दिन्छ उसले यो पानी खान पाउँछ है त। नेपालको फर्स्ट प्राइम मिनिस्टर को हो? अह राइट। ल ल कङ्ग्रेचुलेसन, ल कङ्ग्रेचुलेसन, आमो ल है ल कङ्ग्रेचुलेसन। पानी खान अझै एक्स्ट्रा फेरि बाहिर आइएला नि फेरि ग्लास दिनलाई। सो अब चाहिँ म सबैजना कन्टेस्टेन्टलाई एउटा खुट्टामा उभिन लाउँछु, जति बेलासम्मको लागि नि हुनसक्छ। जो जो इलिमिनेट हुन्छ नेक्स्ट राउन्डसम्ममा 15 मिनट्समा हुन्छ अर्को राउन्ड। सो let's start है। अब स्टार्ट, सबैजना एउटा खुट्टा हावामा हुनु पर्यो है।
यो च्यालेन्ज पछि त धेरैजनाको दिमागमा मिस्ट्री चेक लिएर घर जानुपर्ने त पक्कै पनि आएको थियो होला, किनभने घाम मजाको थियो। एज एक्सपेक्टेड यो च्यालेन्जबाट एकजना कन्टेन्डर चाहिँ आउट हुनुभयो।
बिजोग रमाइलो भयो, अघि निस्किनु पर्ने जस्तो फिल भयो कि नै चेक लिनको लागि? छैन नि।
एक खुट्टामा उभिने च्यालेन्ज बिस्तारी बिस्तारी डान्स कम्पिटिसनमा चेन्ज हुँदै थियो, किनभने हेर्दा हेर्दै हाम्रो हरेक कन्टेन्डरहरू नाच्न थाल्नु भएको थियो। कोही उफ्रिरहनु भएको थियो भने कोही गोलो गोलो घुमिरहनु भएको थियो। सबैजनालाई डान्स कम्पिटिसन हो कि हेलमेट कम्पिटिसन हो अत्तो पत्तो थिएन। घाम पनि मस्त थियो। त्यसपछि हाम्रो नयाँ च्यालेन्जको पालि आउँछ है त।
टाइम फर एनदर मिस्ट्री है। सो यो बक्सभित्र है सबैजना अहिले खुट्टा उठाइराखेको बेला यो बक्सभित्र पनि एउटा सामान छ। के सामान छ भन्दिनँ, यदि तपाईँहरूले अहिले क्विट गर्नुहुन्छ नि यहाँभित्रको बक्सको सामान तपाईँहरूको भयो है।
केटाहरूलाई मिस्ट्री गिफ्ट भन्दा पनि हेलमेटमा इन्ट्रेस्ट थियो, त्यही भएर मेरो सेकेन्ड मिस्ट्री गिफ्ट पनि रिजेक्ट
पनि यो बक्स लिन रेडी हुनुहुन्न, लास्टै जोस छ सबैको है। ओहो खुट्टा माथि, खुट्टा माथि।
नेक्स्ट च्यालेन्जमा हामीले पन्जा लडाइँ गरेर 6जनालाई चाहिँ एलिमिनेट गरेर 6जनालाई चाहिँ टप 6मा लाने प्लान गरेको थियौँ। त्यही भएर ग्रुपहरू त छुट्याउनै पर्यो।
ल ल ल ल ल
Scissor paper rock.
है ल ल ल ल ल ल ल
Scissor paper rock.
ए ल ल है ल ल ल ल ल
Scissor paper rock.
ल अब यसो यसो गरेर बस्ने यताको टिम। ल ल्याऊ।
ग्रुप डिभाइड भइसकेपछि ग्रुप ए भर्सेस ग्रुप बी को अब पन्जा लडाइँ हुनेवाला छ। दुइटै साइडमा बलिया बलिया तिग्रा भुस्तिग्रेहरू एकदमै हामीले छुट्याएर राखिदिइसकेका छौँ। अब 6v6 हुन्छ, जसले पनि पन्जा लडाइँ हार्छ ऊ गेमबाट आउट हुन्छ।
आमामामा,
डर पो लाग्यो त।
छजना एलिमिनेट हुन्छ है, छजना। 1, 2, 3 and go. ल, 1, 2, 3 and go. ओए ल उपेन्द्र, उहाँ दुईजना चाहिँ एलिमिनेट भइसक्नु भएको छ। कस्तो लाग्यो त अहिलेसम्मको? खुसी लाग्यो। हारेर नि खुसी चाहिँ हुनुपर्छ है। ल अब
पन्जा लडाइँको कम्पिटिसनबाट हामीले हाम्रो टप 6 पाइसकेको थियौँ है त।
हाम्रो 13 जनाबाट अब लास्ट 6मा हामी पुगिसक्यौँ। अब 6 जनाको अझै दामी कम्पिटिसन हुन्छ। सो अब इन्जोय गर्दै गरौँ अहिलेको लागि। कम्पिटिसन आउँछ बिस्तारै।
वर्ल्ड कपको माहौलमा बलसँगको च्यालेन्ज त किन नआउला भनेर हामीले मेसी र रोनाल्डोको ग्रुप मजाले छुट्यायौँ, किनभने वर्ल्ड नै मेसी र रोनाल्डोमा डिभाइड भएको छ।
मेसी,
रोनाल्डो, रोनाल्डोलाई नै चुज गर्छु। रोनाल्डो।
सो फेरि हाम्रो सप्लाईको बेला आइसक्यो। 6 जना मध्ये एकजनाले फेरि यो कोक खाएर हौसला बढाउनुहुन्छ। अर्जेन्टिनाको नम्बर 10 प्लेयरको फुल नाम के हो?
Lionel Messi.
Wrong.
Lionel Andres Messi.
Right. Sportsmanship चाहिँ यस्तो हुन्छ है। ल गेम भए पनि आफ्नो अपोनेन्टलाई पनि दिनु पर्यो। अब रोनाल्डो मेसी भनेपछि फुटबल नआउने कुरै भएन है। अब रोनाल्डो मेसीको बिचमा अब पुसअप गराइदिन त मिलेन, अनफेयर हुन्छ। सो यो
दुईजना टिम मध्ये जुन टिमले सबभन्दा बेसी जगलिङ गर्छ त्यो टिम 3मा जानेवाला छ।
ल जगलिङ तिनजना मिलेर जति जगल हुन्छ। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17। एउटा टिमको टोटल भर्सेस अर्को टिमको टोटल गर्ने हो, त्यही भएर 17 है, 18, 19, 20, ओए
तिम्रो कन्दामा छ।
22, 23, 24, ओए। सो यताको टिमको टोटल 24 भएको छ भने अब पालि हाम्रो यतापट्टिको टिमको, टिम बी। 1, 2, 3, ओए 3 भएको छ है, 4, ओए साँच्ची 2, 5 भयो। ल अब त 20 हान्नुपर्ने हुन्छ, 20 हान्न सकिएला? 2, 3।
नचाहँदा नचाहँदै पनि मेसीको टिमले चाहिँ हारिसकेका छ। अब रोनाल्डो टिम चाहिँ टप 3मा जान्छ।
पानी चाहिँ खस्न भएन है, यस्तो गरेर बस्नु पर्यो। पानी अलिकति नि यस्तो भयो भने के हुन्छ, लक्ष्मण रेखाबाट बाहिर जानुपर्ने हुन्छ है। ल स्टार्ट, ठ्याक्कै 15बाट स्टार्ट भयो है। ल है, ल पानी खस्न भएन है।
फर्स्ट राउन्डमा एउटा मात्र खुट्टामा उभिन गाह्रो थियो भने अहिलेको राउन्डमा एउटा खुट्टामा उभिएर पानी पनि हातमा लिनुपर्ने हुन्थ्यो। यदि एक ड्रप पानी पनि ग्लासबाट आउट हुन्थ्यो भने त्यो कन्टेन्डर चाहिँ सर्कलबाट आउट हुन्थ्यो है त। तिनजना फाइटरले हार नमानिसकेपछि हामी आफ्नो नेक्स्ट च्यालेन्जमा जान्छौँ।
आयो प्रेसरमा खुर्सानी, आयो प्रेसरमा खुर्सानी। 1 मिनट बाँकी। सो अब 1 मिनटपछि पानी खानलाई त प्यासो मान्छे त खोलानिरै आउनु पर्यो नि त। एकछिन 5 सेकेन्ड, 4, 3, 2, 1। ल तिनजनाको लागि ताली बजाइदिउँ सबजनाले। ल ओए। सो डल्ले खुर्सानी चाहिँ यहाँ रेडी छ। सबैजना खाना रेडी हो नि? खाना मन छैन भने चाहिँ फेरि यसरी आउनु मिल्छ है। यो चाहिँ किनभने हाम्रो अब सेकेन्ड लास्टतिर पुग्यो होला, किनभने अब तिनजना मात्र हो। ल चुज गरौँ खुर्सानी।
यो च्यालेन्जमा जसले पनि 1 मिनटसम्म खुर्सानी आफ्नो मुखमा राख्छ उसले चाहिँ जित्नेवाला छ र जसले पनि पानी खान्छ या पानी खानको लागि बाहिर जान्छ ऊ चाहिँ आउट हुनेवाला छ।
मुखमा मात्रै ननिलम है, ननिलम। चबाउनु पर्यो, चबाउनु पर्यो मजाले। खै चप्या खै? चप्या खै ल ल 1 मिनट है, 1 मिनट मुखमा है। जबसम्म टेम्पटेसन सकिँदैन त्यो खुर्सानीको। पिरो छ छैन? भयो भयो, खुसियालीले हो कि दुखीले हो बुझिनँ मैले त। यता आ, खै खै आ, ओए आ, ओए ल ल छ है तिनटैको। चबाइराख्नु पऱ्यो, चबाइराख्नु पऱ्यो। कस्तो फिल भइरह?
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो।
कस्तो भइरहेछ?
लास्टै पोल्यो।
लास्टै पोल्यो? केही भएन त।
गाह्रो भयो जस्तो छ है, पानी खानु मन लाग्छ, बाहिर जानु मन लाग्छ, के गर्ने? नजाने? के छ, जितिन्छ कि क्या हो हेलमेट? ओए, ओए।
हाम्रो एकजना कन्टेन्डरको हालत देखेर झन्डै एम्बुलेन्स बोलाउने अवस्था आएको थियो।
अब हामी प्ल्याङ्क गराउनेवाला छौँ र जो पनि लास्टसम्म अडिनुहुन्छ या जो फर्स्टमा निस्किनुहुन्छ त्यसपछि दुईजनाको गराउँछौँ हामी। जो फर्स्टमा आउट त्यसपछि दुईजना कन्टेन्डर है। त्यसपछि ल रेडी हो, ल स्टार्ट है। 1 2 3 एन्ड गो। खोइ खोइ, सिधा सिधा, खुट्टा सिधा। ल हो ल।
हाम्रो च्यालेन्जको सेमी फाइनलमा 3जना कन्टेन्डर हुनुहुन्थ्यो, तर यो सेमी फाइनलमा पक्कै पनि एकजना चाहिँ आउट हुनेवाला हुनुहुन्थ्यो, किनभने प्ल्याङ्कमा गाह्रो छ।
डाउन भइसक्नु भयो।
ए ल, दुईजना उठाउँ।
त्यत्तिकैमा we got our finalist, एकजना कन्टेन्डर आउट हुनुभयो। अब फाइनल 2 रिमेन।
फाइनलमा ल यता नजिक नजिक।
फाइनल राउन्डमा स्ट्रेन्थ, माइन्ड गेम, ट्याक्टिक्स सबै युज हुनै पर्थ्यो, त्यही भएर हामीले चाहिँ कक फाइट गरायौँ। अब हेर्छौँ यो कक फाइटमा जसले पनि जित्नेवाला छ उसले आज घर लानेवाला छ 31,000 वर्थको हेलमेट। फाइनल राउन्डमा अलिकति हिट मोमेन्ट त हुन्छ नै। हाम्रो सेकेन्ड कन्टेन्डरले फल भइसक्यो भनेर अपिल गर्दै हुनुहुन्थ्यो, तर हामीले चाहिँ भिएआर चेक गर्दाखेरि त्यस्तो केही पनि थिएन, लाइन टच नै भएको थिएन। उहाँलाई हामीले फुल्ली कन्भिन्स गराएर भिडियो पनि देखायौँ कि यो फल भएको छैन।
Has won this challenge. Congratulations. एकअर्कासँग आमामामा फाइनलिस्ट। 1 2 3। खै त? ल विनर। ल ल बधाई छ सबजना, ताली सबजना त्यहाँ। ओए कस्तो लागिरहेछ त? सो आजको हाम्रो हेलमेटको विनर हुनुहुन्छ ब्रदर, जुनले एकदमै टेबल टर्न हान्नुभयो लास्टमा आएर। उहाँलाई कोहीले भोट पनि गरेको थिएन जित्छ भनेर, तर उहाँले जित्नुभयो। खुसी हुनुहुन्छ होला होइन? एकदम एकदम। के भन्नु छ समातेर?
एकदम अनएक्सपेक्टेडली जितेँ, खुसी लाग्यो।
घाउ पनि घाउ भएको थियो, त्यहाँबाट रगत आयो।
घाउ पनि भयो, हल्का केही भएन, तर वर्थ it भयो।
वर्थ it भयो,
एकदम मजा आयो।
अब
सबैजनाले अटोबेललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, फलो।
ए फलो चेक गरौँ न साँच्ची, लास्टमा त फलो छैन रे के। ल
ल
फलो चाहिँ गरेका छन्। ल ठिक छ ठिक छ, ल भयो भयो। यो प्याक गरिदियो हेलमेट, जाऊ त दिल नि भित्र दिइदियो। 1 2 3 4 5 6 7 8 9 10, तिनजना चाहिँ आउट हो। ल ठिक छ, सबैले आफ्नोलाई ताली बजाउँ, जसले जस्तो त्यो गर्यो है, सबले आफ्नोको लागि। ल अरू केही भन्नु छ विनरलाई? ल है ल, सबैले कङ्ग्रेचुलेसन भनौँ। सो यस्तै तपाईँहरूलाई यस्तै भिडियोहरू हेर्न मन छ भने अटोबेललाई फलो गर्न नबिर्सिनु, आदिमिनाटी एक्स्ट्रालाई पनि फलो गर्न नबिर्सिनु, युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु आदिमिनाटीलाई। अझै अझै यस्तो भन्दा पनि बवाल बवाल भिडियो लिएर आउनेवाला छु है त।